नमस्ते, स्वागत छ तपाईहरुलाई विकली एनालाइसिस भिडियोमा। आज मिति 2082 साल 3 महिना 14 गते जुन 28 तारिक र गएको हप्ता टेक्निकल एनालाइसिसबाट कुन चाहिँ सब इन्डेक्स राम्रो देखिन्छ, नेप्सेको अवस्था के छ भनेर बुझ्नको लागि चाहिँ डिटेलमा यो विकली एनालाइसिसको भिडियो लिएर आएको छु, जसमा मैले तपाईहरुलाई नेप्से प्लस सब इन्डेक्स सबैको चाहिँ विकली एनालाइसिस गरेर दिनेछु र मेरो भिडियोलाई आधार मानेर चाहिँ तपाईले कृपया बाई सेलको डिसिजन चाहिँ नगर्नुहोला र तपाई मलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई फलो गरिदिनु होला। लाग्न चाहे म चार्टतर्फ नै। यो नेप्सेको विकली टाइम फ्रेमको चार्ट जुन गएको हप्ता नेप्से 33.17 अङ्कले घटेर 2595.74 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.26% चाहिँ घटेर बन्द भएको छ र नेप्सेको भोल्युम 37 अर्ब 70 करोड एभरेज भोल्युम हो भने गएको हप्ता 35 अर्ब 10 करोड बराबरको चाहिँ ट्रान्जेक्सन भएको छ। एभरेज भोल्युमभन्दा थोरै तल रहेको छ नेप्सेको भोल्युम। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको 45.05 बिन्दुमा आइपुगेको छ आरएसआई र म्याक्डी हेर्नुहुन्छ भने म्याक्डीबाट यसमा अझै पनि स्ट्रङ सेल सिग्नल भ्यालिड छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेको छैन, तर ब्रेक नगरे पनि अब यो विकली टाइम फ्रेमबाट भन्दा पनि तपाईँले चाहिँ पोइन्ट अफ भ्यू बनाउनको लागि चाहिँ सानो टाइम फ्रेमबाट बनाउनु पर्ने हुन्छ र यो हप्ताको जुन हाई र लो पोइन्टको रेन्ज छ 2584.47 लो पोइन्ट भयो, यसलाई ब्रेक गर्छ भने तपाईँको यो सायद विकली टाइम फ्रेमको लो पोइन्ट छ 2584, यहाँ रोकिनेवाला छैन मेरो साइडबाट। सरी, आज अलिकति खोकी लागिरहेछ मलाई। 2545 आसपास आउन सक्छ यदि त्यो लो ब्रेक गरेर तल आयो भने र 2631.82 को बिन्दुलाई जबसम्म ब्रेक गरेर माथि सस्टेन हुँदैन तबसम्म चाहिँ नेप्सेमा स्ट्रङ मुभ आउने जस्तो देखिँदैन र नेप्सेको टार्गेट तपाईँको विकली टाइम फ्रेमबाट अब यो नजिकैको हाई 2686 एउटा जोन ब्रेक गर्नु पर्यो भने त्यसपछि तपाईँको माथि जान्छ भने 2726 चाहिँ नेप्सेको पहिलो टार्गेट रहनेछ। विकली टाइम फ्रेमबाट, डे टाइम फ्रेमबाट, सानो टाइम फ्रेमबाट, जुनै टाइम फ्रेमबाट पनि टार्गेट र आउने जोन सेम हो। तलतिर आउँछ भने 2442 देखि 2545.51 को बिन्दु रहेको छ र यो हप्ताको क्यान्डलको जुन लो पोइन्ट छ 2584.47, यसलाई ब्रेक गरेर तल आउँछ भने तपाईँको तल नै आउने भयो र यसलाई ब्रेक नगरिकन माथि सस्टेन भएर रिसेन्ट हाई 2631.82 बिन्दुलाई ब्रेक गर्छ भने नेप्से तपाईँको फर्दर माथि जान सक्यो। र यहाँ तपाईँले हेर्नुभयो भने यो एकै हप्ता एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ, त्यसैले अब आउने हप्ता चाहिँ 2584.47 को बिन्दुलाई नेप्सेले ब्रेक गर्यो भने एउटा मुभ जाला, त्यसपछि टार्गेट तपाईँले यही 2686.45 राख्न मिल्यो। विकली टाइम फ्रेमबाट अथवा डे टाइम फ्रेमबाट नेप्सेमा चाहिँ त्यस्तो पोजिटिभ भाइब्स आइसकेको छैन, त्यसैले नेप्से तपाईँको जबसम्म कन्फर्मेसन दिँदैन तबसम्म चाहिँ आत्तिएर बाई गर्नेतर्फ चाहिँ नहेर्नु होला। नेप्से तपाईँको त्यस्तो राम्रो चाहिँ देखिँदैन है। जब कन्फर्मेसन दिन्छ 2-4 रुपियाँ महँगै हालेर किन्नुहोस्, तर कन्फर्मेसन भएपछि मात्र किन्नुहोस् भनेर सुझाव दिन चाहेँ मैले। लाग्न चाहेँ अब म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स र ब्याङ्किङ सब इन्डेक्सको भोल्युम रहेको छ एभरेज भोल्युमभन्दा कम 1 अर्ब 55 करोड बराबरको ट्रान्जेक्सन भएको छ। म्याक्डीबाट यसमा सेल सिग्नल भ्यालिड छ, बाईपछि सेल सिग्नल दिएको छ। आरएसआई यसको 45.38 बिन्दुमा आइपुगेको छ र ब्याङ्किङ सब इन्डेक्स पनि तपाईँको कन्टिन्यू घट्दै गर्दाखेरि चाहिँ रिसेन्ट लो 1289.59सम्म आइसकेपछि मात्रै तपाईँको फर्दर माथि जाने जस्तो देखियो र टार्गेट 1445.54। ब्याङ्किङ सब इन्डेक्स केही हप्ता साइडवेज छ, 4 हप्ता भइसक्यो यो कन्टिन्यू झर्न थालेको र अझै मेरो साइडबाट हेर्ने हो भने ब्याङ्किङ सब इन्डेक्स केही हप्ता अझै पनि तल नै आउने सम्भावना हाई। अर्को रहेको छ हाम्रो development bank index. Development bank इन्डेक्सको volume पनि एभरेजभन्दा बिलो रहेको छ जुन 1 अर्ब 44 करोड। आरएसआई यसको 44.76, म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ। आरएसआई सरी क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यो पनि रिसेन्टली मिटिगेसन हुनुपर्ने जोनसम्म आइसकेको छ र यसले पनि तपाईँको यो रिसेन्ट लोलाई चाहिँ ब्रेक गर्नु भएन जुन 5159.10 बिन्दु रहेको छ र टार्गेट यसको पनि पहिलो रहनेछ। अब यही क्यान्डलको हाई र लोलाई मार्क गर्नु पर्यो नेप्से जस्तै र तपाईँको टार्गेट रहनेछ यो रिसेन्ट हाई 5636.89। र यो असार महिना चाहिँ तपाईँको यो एभरेज भोल्युमभन्दा कम आउनुको कारण भनेको चाहिँ ब्रोकरले चाहिँ कोलाट्रलमा एकदम टाइट गरेको र ब्याज तिर्नुपर्ने अन्तिम महिना वर्षभरिको तपाईँको अब ब्याज तिर्नु पर्यो, 3 महिनाको किस्ता पनि हाल्नु पर्यो। त्यो रिजनले गर्दाखेरि चाहिँ नेप्सेमा पनि भोल्युम आइरहेको छैन र सब इन्डेक्समा पनि भोल्युम आइरहेको छैन, त्यसरी बुझ्नु होला। त्यसैले सायद अझै केही हप्ता चाहिँ नेप्सेमा र सब इन्डेक्समा भोल्युम नआउने जस्तो देखिन्छ मेरो साइडबाट।
अर्को रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सको पनि भोल्युम एकदमै कम, 51 करोड 80 लाख बराबरको ट्रान्जेक्सन भएको छ। आरएसआई चाहिँ यसको तपाईँको यसमा मोमेन्टम छैन भनिसक्यो। आरएसआईले 38.09 बिन्दुमा आइपुगेको छ। 40 भन्दा मुनि जाने बित्तिकै स्टक अथवा सब इन्डेक्सले चाहिँ मोमेन्टम लुज गर्यो भनेर बुझ्नुपर्ने हुन्छ। म्याक्डीबाट यसमा सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल बन्न बन्न लागेको छ तर बनिसकेको छैन। र तपाईँ क्यान्डल हेर्नुहुन्छ भने फाइनेन्स इन्डेक्सको पनि रिसेन्ट लोसम्म आउने देखियो, जुन 2289.30 बिन्दु रहेको छ। र फाइनेन्स चाहिँ मेरो साइडबाट केही टाइमलाई साइडवेज छ, त्यसैले फाइनेन्स इन्डेक्स चाहिँ अझै पनि बाइङ गर्ने ठाउँमा चाहिँ भइसकेको छैन। यदि यो 2289 छोड्यो भने यसले तपाईँको 2060.28सम्म आउन सक्ने सम्भावना हाई र माथि जानको लागि त यही हप्ताको क्यान्डलको हाई 2387.46 बिन्दुलाई यसले ब्रेक गर्नुपर्ने देखिन्छ मेरो साइडबाट। अर्को रहेको छ hotel and tourism sub index. Hotel and tourism sub इन्डेक्सको पनि भोल्युम एभरेजभन्दा अलिकति बेसी रहेको छ, जुन 95 करोड 33 लाख बराबरको ट्रान्जेक्सन भएको छ। आरएसआई यसको 50.79 बिन्दुमा रहेको छ र म्याक्डीबाट चाहिँ यसमा बाई सिग्नल भ्यालिड छ। क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यो हप्ता 255.64 बिन्दु घटेर तपाईँको 6688.52 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 3.68% घटेको छ होटल एन्ड टुरिज्म र यो पनि रिबाउन्स हुने ठाउँमा आइसकेको हुनाले सायद होटल एन्ड टुरिज्म तपाईँको यहीँबाट ब्याक हुनसक्छ, जुन 6664.41को बिन्दु रहेको छ। यसलाई चाहिँ यसले ब्रेक गर्नु भएन। टार्गेट यही हप्ताको गएको हप्ताको हाई 6955.30 बिन्दुलाई चाहिँ लिन मिल्यो र यदि इनकेस तपाईँको यो रिसेन्ट लो 6664.65को बिन्दुलाई ब्रेक गर्छ भने hydro power and tourism sub index थोरै तल 6301.57देखि 6486.65 बिन्दुमा आउन सक्छ मेरो साइडबाट हेर्दा। अर्को रहेको छ हाम्रो hydro power index. Hydro power इन्डेक्सको volume तपाईँको एभरेजभन्दा अलिकति बेसी छ, जुन 23 अर्ब 12 करोड बराबरको रहेको छ र आरएसआई यसको 51.29 बिन्दुमा रहेको छ। म्याक्डीबाट चाहिँ यसमा पनि सेल सिग्नल नै भ्यालिड छ, जुन बाइङ बन्ने बन्ने क्रममा छ, बनिसकेको छैन। क्यान्डल वाइज हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा चाहिँ हाइड्रो पावर इन्डेक्सको क्यान्डल चाहिँ एकदम राम्रो बनेको छ, जुन तपाईँको रिसेन्ट लो मिटिगेसन हुनुपर्ने जोन 3402.44देखि 3516.21 बिन्दुको क्यान्डललाई चाहिँ मिटिगेसन गरेर तीबाट बाइङ प्रेसर देखेर ब्याक हुँदै 3552.22 बिन्दुमा क्लोजिङ दिएको छ। र यो यदि रिसेन्ट लो जुन तपाईँको गएको हप्ताको क्यान्डलको लो छ 3494.04 बिन्दुलाई ब्रेक नगरिकन माथि सस्टेन हुन्छ भने हाइड्रो पावर सब इन्डेक्सको पहिलो टार्गेट रहनेछ 3728.84। र हाइड्रो पावर इन्डेक्स चाहिँ तपाईँको ठिकै देखिन्छ है। अहिलेसम्म हेरेको इन्डेक्स मध्येमा सबैभन्दा राम्रो होटल थियो अघि नैसम्मलाई र होटल पछि चाहिँ यो हाइड्रो पावर चाहिँ मिटिगेसन भइसकेको हुनाले क्यान्डलको फर्मेसनबाट चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ। र अबको हप्ता पनि तपाईँले हाइड्रो पावर इन्डेक्सकै सेयरलाई चाहिँ विशेष प्राथमिकतामा राख्न सुझाव दिन चाहेँ मैले। अर्को रहेको छ investment sub index. Investment sub इन्डेक्समा पनि भोल्युम एभरेजभन्दा बिलो रहेको छ, जुन 2 अर्ब 13 करोड बराबरको रहेको छ। आरएसआई यसको 48.87 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल तपाईँले हेर्नुहुन्छ भने यो पनि रिसेन्ट लो क्यान्डलसम्म चाहिँ आउने देखियो, जुन 106.46 बिन्दु रहेको छ। र यो लाइफ इन्सुरेन्समा पनि तपाईँको त्यस्तो मोमेन्टम आए जस्तो देखिँदैन। इन्डिकेटर वाइज तपाईँको यो आरएसआईले मोमेन्टम लुज गर्न लाग्यो, जुन 40.18 रहेको छ। भोल्युम 98 करोड 20 लाख बराबरको छ। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने यो रिसेन्टली मिटिगेसन भएर ब्याक हुनुपर्ने पोइन्टसम्म चाहिँ लगभग आइसकेको छ, जुन 12,275 रहेको छ। त्यति राम्रो देखिँदैन, त्यसैले मैले धेरै ब्रिफिङ गर्न चाहिनँ है त्यसको चाहिँ। अर्को रहेको छ हाम्रो manufacturing and processing sub index. यसको आरएसआईबाट सेल सिग्नल भ्यालिड छ। म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ। आरएसआई यसको 46.59 छ। भोल्युम एभरेज बराबर नै छ, जुन 1 अर्ब 6 करोड बराबरको ट्रान्जेक्सन भएको छ। र यो पनि तपाईँको तलतिर आउने क्रममा कन्टिन्यू तलतिर आउँदै गर्दा मिटिगेसन भएर ब्याक हुनुपर्ने जोन चाहिँ यो क्यान्डल हो 6864 र 6896देखि चाहिँ यो ब्याक हुनसक्छ। र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा चाहिँ भएका सिमेन्ट कम्पनीलाई चाहिँ तपाईँले विशेष हेर्नुहोला पोजिसन ट्रेडको लागि, जुन मिनिमम 1 महिनादेखि 3 महिनाको वेटिङ टाइम फ्रेम हुनसक्छ। मेरो साइडबाट चाहिँ सिमेन्ट कम्पनी विशेष हेर्नुहोला है।
अर्को रहेको छ तपाईँको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सकोमा आरएसआईबाट हेर्नुहुन्छ भने 40.52 बिन्दुमा आइपुगेको छ र आरएसआई 40 आसपास आइसकेपछि चाहिँ प्राय तपाईँको बाउन्स ब्याक हुन्छ। यदि बाउन्स ब्याक भएन भने त्यो सब इन्डेक्स अथवा त्यो स्टकले चाहिँ मोमेन्टम लुज गर्यो। केही टाइमलाई चाहिँ तपाईँले बाइङ साइडबाट अथवा सेलिङ साइडबाट नहेर्नुपर्ने अवस्था हुनसक्छ है, आरएसआई 40 भन्दा मुनि गयो भने, जुन चाहिँ विकली टाइम फ्रेममा। म्याक्डीबाट यसमा सेल सिग्नल भ्यालिड छ, सरी आरएसआई 40.52। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा कम रहेको छ, जुन 1 अर्ब बराबरको ट्रान्जेक्सन भएको छ र यो माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको रिसेन्टली मिटिगेसन हुनुपर्ने जोनमा चाहिँ ट्र्यापिङ भएर बसेको छ र तल आउँछ भने विकली टाइम फ्रेमबाट चाहिँ थोरै तल आउन पायो, जुन 4448.62 बिन्दु आइरहेको छ र माथि जानको लागि चाहिँ यसले 4695.98 ब्रेक गरेपछि मात्रै नै यसमा स्ट्रङ मुभ आउनेछ, त्योभन्दा अगाडि चाहिँ यसमा स्ट्रङ मुभ देखिने छैन। र माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ तपाईँले पोजिसन ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अबको केही टाइम पछि सायद माइक्रो फाइनेन्स चल्न सक्छ मेरो साइडबाट। अर्को रहेको छ हाम्रो non life insurance. Non life insurance पनि तपाईँको म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ। आरएसआई यसको 40.09 बिन्दुमा आइपुगेको छ। भोल्युम यसको 65 करोड 64 लाख बराबरको रहेको छ र यसमा पनि मोमेन्टम देखिँदैन। यो कन्टिन्यू 5 हप्ता भइसकेको छ, लगभग 1 महिना भइसकेको छ यो घट्न थालेको र ब्याक हुने जोन भनेको 11,820बाट ब्याक हुनुपर्ने हो। यदि त्यहाँबाट ब्याक भएन भने यो तपाईँको अझै थोरै तल आउन सक्छ, जुन 11,566 रहेको छ नन लाइफ इन्सुरेन्स। यो कन्टिन्यू घटिरहेको हुनाले टार्गेट तपाईँको यो मिट गर्नलाई त यो रिसेन्टली बनेको क्यान्डलको हाई नै ब्रेक गर्नु पर्यो यसले फर्स्टमा, जुन रहेको छ 12,086 अथवा भनौँ टार्गेट नै 12,086 फर्स्ट रहनेछ नन लाइफ इन्सुरेन्स। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ। आरएसआई यसको 49.76 बिन्दुमा आइपुगेको छ। भोल्युम एभरेजभन्दा धेरै कम आएको छ, जुन 90 करोड 64 लाख बराबरको ट्रान्जेक्सन छ। यसको एभरेज भोल्युम चाहिँ 3 अर्ब 14 करोड थियो, जुन चाहिँ एकदमै रिसेन्टली घटिरहेको छ। र अदर इन्डेक्स पनि तपाईँको यो रिसेन्ट लो 2225.08 बिन्दुसम्म आउने देखियो तलतिर आउने बेलामा र माथितिर जाने बेलामा चाहिँ अघि भने जस्तै सबैले अब यो गएको हप्ताको फर्स्ट हाई चाहिँ ब्रेक गर्नु पर्यो। अब अर्को रहेको छ लास्ट स्टक, जुन sorry last index trading index. Trading इन्डेक्समा म्याक्डीबाट sale signal valid छ। आरएसआई यसको 44.58 बिन्दुमा आइपुगेको छ। भोल्युम यसको 60 करोड 24 लाख बराबरको ट्रान्जेक्सन भएको छ र यो ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको लगभग लास्ट लास्ट पोइन्टमा आइसकेको हुनाले यसमा जम्मा दुईवटा स्टक छ, बीबीसी र एसटिसी। बीबीसी र एसटिसीलाई चाहिँ तपाईँले अलि लामो समय पाल्नुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ है। यो तपाईँको अब बाइङ गर्ने जोनमा लगभग आइसकेको जस्तो देखिन्छ। हामी बीबीसीको चार्ट हेरौँ विकली टाइम फ्रेमबाट। विकली टाइम फ्रेमबाट बीबीसीलाई पनि हेर्दै गर्दाखेरि यो पनि तपाईँको सेम जसरी बीबीसी चल्छ त्यही स्टाइलमा ट्रेडिङ इन्डेक्स बन्ने भएको हुनाले बीबीसी पनि तपाईँको लगभग अब चाहिँ बाइङ जोनमा आइसकेको छ है। जुन तपाईँको प्राइस रहेको छ 5310देखि 5125 चाहिँ यसको बाइङ जोन हुनसक्छ। टार्गेट तपाईँले रिसेन्ट हाई 5750देखि तपाईँको 6000सम्म लिन मिल्यो बीबीसीमा। बीबीसी पनि तपाईँको same technical sorry trading index जस्तै भएको हुनाले अब अरू इन्डिकेटर पनि सेम छ। एकचोटि अर्को स्टक हेरौँ यसमा भएको एसटिसी, जुन यो चाहिँ यसमा मोमेन्टम छैन। म्याक्डीबाट चाहिँ सेल सिग्नल पछि अब बाई सिग्नल बन्न लागेको छ, जुन सायद अबको एक हप्तामा मिट गर्छ होला। आरएसआई चाहिँ यसको मोमेन्टम लुज गरिसकेको छ 38.65, भोल्युम एकदमै कम 9004 किता रहेको छ र यो पनि एकोमुलेसन भएर बसे जस्तो देखिन्छ। 5 हप्तादेखि एउटै जोनमा ट्र्याप भएर बसेको छ र यो रिसेन्ट लो 4906 ब्रेक नगरेसम्म चाहिँ तल जाँदैन र माथि स्ट्रङ मोमेन्टम आउनलाई चाहिँ 5104 ब्रेक गर्नुपर्ने हुन्छ। यदि 4906 बिन्दुलाई ब्रेक गरेर तलतिर आउँछ भने चाहिँ तपाईँले 4694देखि रिसेन्ट लो 4454मा चाहिँ बाइङको लागि हेर्नुहोला एसटिसी। ब्याक टु नेप्से। नेप्से मैले भनिहालेँ एग्रेसिभ बाई गर्ने ठाउँमा छैन नेप्से। नेप्से तपाईँको एकदमै साइड छ, पर्ख र हेरेको अवस्था छ र यो महिना तपाईँको ब्याजको प्रेसरले गर्दाखेरि पनि सायद नेप्सेमा अझै केही हप्ता चाहिँ भोल्युम आउने जस्तो देखिँदैन मेरो साइडबाट। त्यसैले मच्चिएर ट्रेड गर्ने बेला भएको छैन, सोचेर सम्झेर बुझेर मात्र ट्रेड गर्नुहोला। र जबसम्म यो गएको हप्ताको क्यान्डलको लो 2584.47 बिन्दुलाई ब्रेक गर्दैन तबसम्म तल नजाने देखियो र 2631.82 ब्रेक नगरेसम्म माथि नजाने देखियो। टार्गेट एकदमै कम छ, 2686देखि 2726 यो विकली टाइम फ्रेमबाटको टार्गेट हो र यदि तल आउँछ भने चाहिँ 2545.51को आसपास आएपछि मात्रै नै ब्याक हुनसक्छ।
त्यसैले सोचेर सम्झेर बुझेर मात्रै लगानी गर्नुहोला र अरूको लैलैमा लागेर चाहिँ कृपया लगानी गर्ने काम नगर्नु भन्दै आजको यस अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।